गरेर तर्जुमा समितिमा आफ्नो अधिकार छलफल गरेर 5
भने जस्तो कुरा पनि गर्नु मन लागेको छ। हामी वडा समितिमा लग्यौँ, तर्जुमा समितिबाट निर्णय गरेर हिजो मेयर साहब सदस्यज्यू, शाखामा शाखाका प्रमुख लगायत कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, धेरै लामो पछि बैठक स्थगित भइसकेपछि हाम्रो नगरसभा रोकियो। रोकिसकेपछि लामो छलफल, लामो प्रयत्न, मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, हाम्रो संसदीय दलका नेताहरू लगायत उहाँहरूले रात दिन नभनिकन अहोरात्र खटेर एउटा सहमतिको वातावरण सिर्जना गरिकन आज यो अवस्थामा हामी आइपुगेका छौँ। हामी सबैले आफ्नो ढङ्गबाट विषयगत समितिमा भएका सबै साथीहरूले धेरै मेहनत गरेर सबै चिजहरू हामीले तर्जुमा समितिमा लग्यौँ। तर्जुमा समितिबाट निर्णय गरेर हिजो मेयर साहबलाई बुझायौँ। तर आज पूर्वाधारको कुराहरू चाहिँ यहाँ रोकियो। त्यो एउटा विडम्बना के पनि छ भने नि, हामीलाई धेरै चिज गर्नु मन लागेको छ। मेयर साहबले भने जस्ता कुरा पनि गर्नु मन लागेको छ, उपमेयरज्यूले भने जस्तो कुरा पनि गर्नु मन लागेको छ। हामी वडा
एउटा दुईटा ढिक्का गरिदिनु। केही पनि हुँदैन त्यस्तो भयो भने।
चारको अध्यक्ष बोल्दै हुँदैछ।
म थोरै बोल्नु अब मेयर साहबले भन्नुभएको कुरा अत्यन्त राम्रो लाग्यो मलाई।
बोल्नु
धेरैचोटि नि मैले चाहिँ अब यो हाम्रो 13को 12को जस्तो गौरवको योजना 4 20 4 20 5 6 भनौँ न, साबिकको हिजो पूर्व पाँचकन्या विश्व बाजुघाट आउने बाटोलाई अझ यसपालि बिचलाई अलिकति सम्बोधन भएको छ, तर हामी यता पूर्व पाँचकन्याको त्यस्तो आभास गर्न पाएको छैनौँ हामी।
कतैमा पनि 50 लाख भन्दा उँभोको बनाउनु पर्छ।
त्यसो भए त्यस्तो खालको गौरवको योजनाहरू म वडा अध्यक्ष हुँदै भित्राउन पाएँ नि, एउटा इतिहास लेखिन्थ्यो कि मेरो हर्क साम्पाङसँगै धनबहादुर राई वडा अध्यक्ष हुँदाखेरि चाहिँ एउटा योजना चाहिँ यसरी ल्यायो भन्ने हुन्थ्यो कि भनेर मैले चाहिँ धेरैचोटि कार्यपालिकामा धेरैचोटि कुराहरू पनि राखेँ, दलसँग कुरा राखेँ, म सबैसँग कुरा राखेको छु, प्रतिपक्षी साथीहरूसँग सबैसँग राखेर कुरा गरेको छु। अब यो मेयर साहबले अहिले भनिरहेको कुरा त्यस्तै खालको एउटा योजना चाहिँ आज यही मिटिङबाट उता फाल्नु न, चारमा त 10% विकास भएको, 90% विकास भएको वडा कति यसै गरेर जाउँ भन्ने मेरो यो छोटो कुरा यहाँ राखेँ।
फालिदिउँ हो, 2-3 करोडको ल यहीँबाट फालिदिउँ ल। धेरै के, म बाहिर गइदिन्छु न, तपाईँहरूले ल्याउनुहोस् यहाँ के कुन चाहिँ गर्नुपर्ने, 5 करोडकै गरिदिनु एउटा वडा मजाले है।
ए मेयर कोषमा यसो यो प्रमुख भिजन कार्यक्रम रहेछ 5 करोड हालिदिउँ त्यहाँनिर 5 करोड।
कुन चाहिँ
4मा यहाँ प्रमुख भिजन कार्यक्रम रहेछ कि 5 करोड, त्यो हालिदिउँ न मेयर साहब त्यहाँनिर
ठिक छ,
है, तारिफ गरौँ त्यही।
होइन, यो एउटा कुरा यो कस्तो देखियो भने मेयर साहब,
तपाईँले भनेर हुने भए त भइहाल्थ्यो नि।
त्यही त नि।
भोलि नगरसभा हामी गर्दैछौँ, तयारीको लागि आज बैठक छ। वडान मेयर साहबले यो संविधानको चाहिने समितिले पेश गरेको कुराहरूलाई मेयर साहबले हुँदैन भनिरहँदाखेरि हाम्रो पनि त अधिकार दायित्व छ नि, हामी पनि हुँदैन भन्छौँ। तपाईँ एक्लै हुँदैन भन्नुहोस्, हामी चाहिने 28-29 जनाले हुँदैन भन्दाखेरि त्यसको जिम्मेवारी के त? र हाम्रो गैर जिम्मेवारी ढङ्गले प्रस्तुत छैन। ब्रेकडाउन गरेर आइसकेको कुरालाई लैजाउँ, अर्को साल चाहिँ यसो गरौँ भनेर यहाँ हामीले निस्वार्थ रूपले लागिरहेको छौँ, मेयर साहबले सहयोग गरिरहेको छौँ भने अघि 4 बदलले भने जस्तो 15लाई 5 करोड चाहिँ दिनुहोस् न, अरू वाले थियो नि त, सबैतिर नदिनुहोस् तपाईँ। यस्तो कुरा जाने भने हामीले पनि गरेको।
मेरो सब
मैले 5 वर्ष पूर्वाधार विकास समितिको संयोजक सभापति चलाउँदाखेरि हामीले चलाएका छौँ, कुन योजना कसरी चलाउने, यसलाई 74को मेयरले सुरु गरेको आज 79को मेयरले समापन गर्दै हुन्छ। तपाईँको तल महादेव चोकदेखि चाहिँ लाङ्गे चोक 8सम्म जोडिने एकैचोटि सकिन्छ मेयर साहब, त्यो सपना हो, सपना आजदेखि भोलि सकिँदैन। त्यस कारणले यो 5 लाख, 4 लाख, 7 लाख के छ भन्दा बहुवर्षीमा अहिले त्यसो टेन्डर आह्वान गर्ने जोडिने, अर्को पल्ट तोडिने, त्यस्तो हिसाबले पूर्वाधार विकास समितिले ल्याएको छ। 16 अध्यक्षले कुरा उठाउनु भएको अनुमानमै छ नि। 16 अध्यक्षले एक्सर्साइज गरेर पानीमा भिजेर हरेक गरेर धेरैपल्ट समिति बैठक बसेर अनि पेस गरेको यो विषयको समिति पेस गरेर मेयर साहबले यो चाहिँ भएन, यो चाहिँ मेरो हामीले गरेको तपाईँले गरेको हो नि त, हामीले ल्याएको कुरा तपाईँले 29 जना ल्याएको कुरा तपाईँले हो ल्याउनु भएछ। आगामी दिनमा चाहिँ यसो है कति राम्रो कुरा आउँछ, 4 कोटी उठाउनु भयो, अरूले उठाउनु भयो। त्यसले गर्दा विकास गर्न आएको हौँ हामी, विकास गर्न दिनुहोस्। तपाईँले तपाईँको लागि मार्ग प्रशस्त गरिरहेको छौँ हामीले। तपाईँले एकलौटी तपाईँको चाहिँ अबलाई शीर्षक कोष तपाईँले 5 गर्दा मिल्छ?
हामीले नगर प्रमुख हाम्रो आदरणीय अभिभावक नगर प्रमुखजीले राखेको कुरा यसरी जाने भन्दा पास गऱ्यौँ त हामीले। अनि यो पूर्वाधार विकास समितिमा के एउटा वार्डमा 5 करोड गएको छ र मेयर साहब? मलाई लाग्छ यो तपाईँले बनाएकोमा 20वटै वडामा गएको होला, त्यसमा कहीँ बहुवर्षीय गएको होला, कहीँ अल्पवर्षीय गएको होला, एक वर्षीय कसको लागि भन्दा के होला आवश्यकता हेऱ्यौँ। त्यसले गर्दाखेरि यसलाई विवाद गरेर जाने भने आज राति 12 बजीसम्म सकिँदैन, यसै विषयमा अड्किन्छ। होइन, गाँटो खोल्ने भने आगामी दिनमा मेयर साहबले भन्नुभएको कुरालाई शिरोधार्य गर्दै हामी अक्षर पालन गर्दै अगाडि बढ्ने र अहिले चाहिँ 5वटै विषयको समितिले एक्सन गरेर ल्याएको कुरा, तर्जुमा समितिले पास गरेको कुरालाई, पेजको कुरालाई यहाँ पनि जोडेर अनि पास गरौँ, होइन भने नगरसभाभरि हुँदैन।
यसो गरौँ नि त, ल यसो गरौँ, ल यसो गरौँ, यसो गरौँ न ल।
मेयर साहब म अलिकति बोलेर
अब यही विषयमा हो,
मेरो केही राय राख्छु,
ल त्यसपछि म निर्णय दिन्छु।
यस बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकज्यू, कार्यपालिका सदस्यज्यूहरू सम्पूर्णमा र पत्रकार मित्रज्यूहरूमा, महाशाखा प्रमुखज्यूहरूमा सबैमा नमस्कार।
ल ल
हामी नगरसभा गर्दैछौँ, गर्छौँ भन्ने आशमा अहिले पनि हिँडिरहेका छौँ। हाम्रो भिजन भनेको 10 गते नै हामी नगरसभा गर्ने थियौँ, हाम्रो चाहिँ भिजन। र अहिले पनि हामी असार मसान्तैभित्रमा नगरसभा गर्ने भिजनमा हिँडिरहेका छौँ। त्यो सबैलाई जायज होस्। तर अहिले यहाँ आएर हामीलाई शाखागत तपाईँले दिएको सिलिङ 20 गते सके भन्नुभएको छ, शाखागत रूपमा हामीलाई 26 गते सिलिङ पुगेको छ। 28 गते तपाईँलाई सबै सिलिङको बाँडफाँड गरेर हामीले बजेट तर्जुमा समितिले भिडियोसहित रेकर्ड छ मेयर साहब, हजुरलाई हातमा हामीले दिएका छौँ। अब भन्नुहोस्, हामीले तपाईँको काममा कहाँ बाधा गयौँ र पूर्वाधार समितिलाई मात्रै एउटा अन्डर गरेर तपाईँ कि नगरसभा गर्न खोज्नुहुँदैछ यो विषयलाई अड्काएर? तपाईँको पो नगरसभा नगर्ने उद्देश्य हो कि जस्तो देखिँदैछ है मेयर साहब यहाँ। नभए हामीबाट बाधा अड्चन छैन मेयर साहब। हामीले के अरे तर्जुमा समितिले बकाइदा ब्रेकडाउन गरेर तर्जुमा समितिमा आफ्नो अधिकार छलफल गरेर पास गरेर तर्जुमा समितिमा आफ्नो अधिकार छलफल गरेर 5 लाखको राखोस् कि 2 लाखको राखोस् कि 1 लाखको राखोस्, उसको अधिकार छैन। उसको अधिकार त खोज्ने यहाँ कहाँ कताबाट गर्नुहुँदैछ मेयर साहब? तपाईँको नियत चाहिँ कतै नगरसभा नगर्ने हो कि भन्ने जस्तो लाग्यो है मेयर साहब मेरो चाहिँ विचारमा। न भोलि नगरसभा कसरी उद्घाटन हुन्छ यो तालले हो।
उद्घाटन होइन, समापनै हुन्छ भोलि।
समापन गर्ने पनि ल्याउनुहोस् न त, समितिले गरेको निर्णय ल्याउनुहोस्, राख्नुहोस्, निर्णय गरेर जाउँ। बकाइदा धरान जनताको अधिकारमाथि हस्तक्षेप नगरिकन मजाले काम गर्नु, होइन भने यो गर्नुभएको के हो?
ठिक छ, तपाईँ के अरे सदस्यज्यू तपाईँ बस्नुहोस्, म उत्तर दिइहाल्छु। अब क्लोजमा आयो तपाईँहरूको होइन, थुप्रै छलफल भयो भन्ने नै लागेको छ, त्यतिकै त आउँदैन हाम्रो होइन, हाम्रो बानी हामीलाई थाहा छँदैछ फेरि अलिअलि एकअर्काको। र मैले भन्न खोजेको चाहिँ अलिक ठोस कामहरू होस्, कनिका छरे जस्तो नहोस् भन्ने हो होइन। र दुईतिरैको कुरालाई मानेर यसरी जाउँ। आगामी सालहरूमा है भौतिक पूर्वाधार विकास समितिले बनाउने बजेट चाहिँ थोरैमा 50 लाखको हुनुपर्छ, एउटा शीर्षक थोरैमा 50 लाखको हुनुपर्छ होइन। त्यो कुरालाई माइन्युटिङ गरेर यसपालि लिएको ब्रेकडाउनलाई पास गरेर जाउँ न त, हुन्न? आगामी सालहरूमा भौतिक पूर्वाधार विकास समितिले लिएको ब्रेकडाउनमा चाहिँ थोरैमा पनि 50 लाख चाहिँ हुनुपर्छ, ताकि त्यसले चाहिँ ठोस काम देखिन्छ क्या। ठिक छ, यसपालि तपाईँहरूले एक्सर्साइज गरेर ल्याउनु भयो, अब भोलि गर्नु छ, अब यहाँनिर दोहोरी खेलिराख्ने समय पनि हाम्रो छैन। आगामी सालहरूमा चाहिँ भौतिक पूर्वाधार विकास समितिले ल्याउने प्रत्येक टपिक चाहिँ थोरैमा पनि 50 लाख हुनुपर्छ मिनिमम, त्यहाँदेखि उँभो जाउँ है।
50 लाख खर्च नहुने योजना गर्दै नगर्ने।
होइन होइन, थोरैमा त्यति हुनुपर्छ, त्यो गरौँ नि त। ल ल त्यही गरौँ न त। ल ल ल त्यसलाई तपाईँले अनुमोदन गरिदिनलाई
अनि
त्योभन्दा थोरैको त नगर्ने
आगामी सालहरूमा
मेयर साहब, मेयर साहब, ल मेयर साहब,
होइन, उहाँले जस्टिफाई गर्नुहुन्छ नि उहाँको समितिले।
समितिको संयोजकले बोल्नु।
होइन होइन, उहाँलाई बोल्न दिउँ न, तपाईँ बस्नुहोस् हजुर, उहाँलाई बोल्ने समय दिएँ मैले। ल
म यतापट्टि बोल्छु, म आफ्नै त्यही बारम्बार मैले त्यो सपिङ कम्प्लेक्सको कुरा गर्दै आएको छु। अब यसपालि पनि सम्बोधन भएन मेयर साहब, अब कि त्यसलाई उडाइदिनु बम लाएर के राख्नु
खोइ समितिको बैठकहरू हुँदाखेरि त्यहाँ यसो कुरा लगाउनु पर्छ, तपाईँले
होइन कुरा म त पत्रै हजुरलाई दिएको छु, उहाँकोमा लगेर तोक लगाएको छु, सम्बोधन त हुनु पऱ्यो नि।
सम्बोधन हुन्छ यसपालि
त्यो के अरे जुनमा चाहिँ हाम्रो आम्दानी हुन्छ त्यसलाई चाहिँ म्यानेज गर्ने, त्यसलाई चाहिँ हेर्दै हेर्नु होइन, कि नहेर्ने हो भने त्यसलाई बन्द गरिदिउँ सबै कुरो।
प्रत्येक साल। प्रत्येक साल हुन्छ, प्रत्येक साल हुन्छ
अनि प्रत्येक वर्ष बोल्दा बोल्दा थाकिसकेँ कि म, लाज पनि लाग्न थालिसक्यो सर। अब नामै बिरला होला जस्तो भइसक्यो, सपिङ कम्प्लेक्सको तिनको अध्यक्ष भन्ने प्रायः आउला जस्तो भइसक्यो, मलाई लाज लागिसक्यो। अब कि त्यसलाई नबनाउने भने हामी बनाउँदैनौँ भन्नुहोस्,
होइन? बनाउने
आम्दानी नखोज्ने हामी त्यहाँ मेयर साहब।
बनाउने खोज्ने
अनि त्यो अलिकति त्यसलाई सम्बोधन गरिदिनु पऱ्यो मेयर साहब, त्यसलाई सम्बोधन चाहिँ अब तपाईँले गरिदिनुहोस् मेयर साहब।
हुन्छ,
म यो विषयमा नै मैले सम्बोधन गरिनँ। जुन कुरामा यहाँ जुन भौतिक पूर्वाधारको विषयमा यहाँ लामो छलफल भयो, यसले एक खालको एउटा निष्कर्ष निकालेर आगामी साल एउटा मार्गनिर्देशन पनि प्रस्तुत गरेको छ। तर हामी के चाहिँ भन्नु हुँदैन भने पूर्वाधार विकास समितिले पनि गहन छलफल गरेर त्यसमा चाहिँ 5 लाख 10 लाख 30 लाखदेखिले दुई तिनवटा योजना 30-40 लाखको छ, जो यही साल सम्पन्न हुन्छ। यसले चाहिँ एउटा चिनारीको रूपमा पनि प्रस्तुत गर्ने दुई चारवटा योजना हालेकै छौँ त्यसमा। र तपाईँले हजुरले यहाँ अध्ययनै गरिदिनु भएन कार्यपालिका सदस्यहरूलाई, त्यो चाहिँ तपाईँले अब खुद तपाईँको हजुरको कुरा भयो, अध्ययन गरिदिनु भएको उचित हुन्थ्यो होइन।
लिएर आउँदैछ
तर यसलाई चाहिँ के छ भने अब चाहिँ तपाईँले दिएको कुरा जुन 50 लाखको जुन दुईवटा योजना त्यहाँ परेकै छ, पर्नु चाहिँ 60-60 लाखको होइन, अरू चाहिँ बहुवर्षीय योजनाहरू छन् जो चाहिँ भविष्यमा धरानको लागि चाहिँ एउटा हजुरले भने जस्तो चिनारी दिने खालको योजना पनि त्यहाँ प्रवेश छ।
ठिक छ,
जस्तै अब नामै लिएर भन्नु उचित होला नहोला, तर अब छ त्यस्तो योजनाहरू त्यहाँ धेरै छन्। जस्तै खानेपानीको समस्याहरूलाई पनि त्यहाँ समाधान गरेको छ, पिण्डेश्वरको पर्यटक क्षेत्रलाई पनि त्यहाँ समावेश गरेको छ होइन। यस्तै यावत कुराहरू त्यहाँ समेटेको भएको आएकै कुरा हो।
मेरो भनाइ यति मात्रै थियो कि अलिकति कन्क्रिट केही गरौँ भन्ने हो।
तर हजुरले भनेको कुरालाई मद्दत गर्दै आगामी वर्षमा यो समिति गम्भीर छ, हजुरको विषयलाई लिएर गम्भीर छ र हजुरकोले राखेको कुराहरूलाई हामी समितिमा विषय समितिमा आगामी दिनमा छलफल गर्दै त्यसलाई
गम्भीर मात्रै नभएर आगामी दिनमा आगामी सालहरूमा चाहिँ त्यसरी गऱ्यौँ भने चाहिँ पछिलाई पनि काम लाग्छ क्या, हामी पछाडिमा काम लाग्छ होइन?
एउटा छलफल गर्दै त्यसलाई चाहिँ त्यो ढङ्गले ल्याउने हामी प्रयत्न गर्दैछौँ।
नत्र त्यो 5 लाख हुँदैन नि, 5 लाखको कालो पत्रे गर्ने भन्नेसम्म छ।
धन्यवाद।
अनि
अब एउटा मेरो पनि राखेँ हौ, यो नबोलाउँ त भनेको थिएँ।
त्यो चाहिँ होइन कि तपाईँको नेतृत्वमा बजेट बनाउनुभन्दा अगाडि हामी सङ्घ र प्रदेश जानु पऱ्यो क्या।
त्यसो गरौँ आगामी सालमा होइन चाहिँ
होइन,
82-83 लेख्नु पर्ला।
82-83 आगामी सालहरूमा चाहिँ अलिक कन्क्रिट गरौँ न, राम्रै हुन्छ क्या, हाम्रै लागि राम्रो हुन्छ।
त्यो अलिकति म पनि राख्नु पऱ्यो है, नराखौँ त भनेको थिएँ मैले। यो लगभग लगभग आजभन्दा 6 वर्ष अगाडिदेखि राख्दै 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 7औँ वर्ष पनि भइसक्यो। अहिले मेयर साहब पनि 79 80 80 81 81 82 पनि लागिसक्यो। यही धरान उपमहानगरपालिका मार्फतै तपाईँको साइन्स पार्क निर्माण गर्ने भनेर डिपिआर बनेको मलाई लाग्छ धमिरा लागिसक्यो कि छ के छ। अब यसपालि पनि यसमाथि सम्बोधन भएन कि जस्तो छ, बा हुन्छ कि के छ। अनि मेयर साहब आफै बसेर एउटा 2017 सालमा स्थापना भएको जनता पुस्तकालयमा यहाँ आएर कार्यपालिका बैठकमा कुरो राख्दाखेरि ठाडो निर्देशन दिनुभयो त तुरुन्तै त्यसको डिपिआर बनाउने भनेर, त्यो डिपिआर कहाँ पुग्यो? रह्यो अर्को गौरा मार्गको बाटो, मैले पटक पटक चाहिँ कुरो गरिरहेको थिएँ। अहिले पनि त्यहाँका जनताहरू चाहिँ तपाईँको पानी आउँदाखेरि कि बोकेर झर्नुपर्छ बोकेर, कि त्यहाँबाट माथितिर चाहिँ धनकुटे रोडको बाटामा पुग्नुपर्छ। अब यी यस्ता कुराहरू पटक पटक राखेको राखेकै छु मैले। अब डिपिआर बनेपछि चाहिँ छिट्टो लगानी हुन्छ अरे भन्ने सुनेको थिएँ मैले, तर डिपिआर बनेर पनि 6 वर्ष भयो, अहिलेसम्म त्यसलाई चाहिँ कुनै त्यो सम्बोधन हुन सकेको छैन। के हो यो विषयमा पनि विचार चाहिँ राखियोस् भन्न चाहन्छु। धन्यवाद।
छिर्यो नि त
तपाईँको 6-7वटा त बहुवर्षीय छ, 5-6वटा।
सबैमा रिबिन काट्नुलाई मेयर साहबले बोलाउने
म भ्याउँदिनँ हजुर, म भ्याउँदिनँ हजुर।
यो मेयर उनीहरूलाई सबैको रिबिन काट्नु बोलाउने यो हाम्रो सिपाही साथीहरू।
हुन्छ, धन्यवाद छ। त्यो आगामी सालहरूमा चाहिँ वान लाइन आइटम 50 लाखको त्यो कोडै गर्नु।
मेयर साहब, त्यसको लागि हल्का बजेट पनि बनाउने होइन, अर्को पालिका बजेट बनाउने ल, त्यो पनि लेखौँ है त्यहाँ के छ।
अब बजेट बढाउनुपर्छ, बजेट अर्को साल बजेट बढाउनु,
आम्दानी चाहिँ कसरी बढाउने, बजेट मात्रै बढाउने।
बजेट बढाउनु, आम्दानी बढाउनुपर्छ। धन्यवाद। र यस पछाडि चाहिँ 4 नम्बरमा छ नीति तथा कार्यक्रम सम्बन्धमा आर्थिक वर्ष 2081-82 का लागि
यो पुतली नानी सडक निर्माण त एक वार्ड त होइन,
मैले ध्यान आकर्षण गर्न चाहेँ। 4 नम्बर एजेन्डामा हामी प्रवेश गर्दैछौँ। आर्थिक वर्ष 81-82 का लागि मिति 2081 3/21 गते कार्यपालिकाको बैठकमा समेत छलफल भएको वार्षिक तथा कार्यक्रम सर्वसम्मत स्वीकृत गरी आगामी नगरसभामा पेश गर्ने निर्णय गरौँ भन्ने छ।
अनि यो त दरबन्दी अध्ययन गर्नु पाइएको छैन, बल्ल अहिले हाल्नु पर्यो।
होइन, अस्ति गरेर तपाईँहरूले लिएर त्यसलाई उ गरिसकेको हो।
होइन, फेरि परिमार्जित गरे
तर्जुमाले पेसेको अध्यक्ष, तर्जुमाले पेसेको यो तर्जुमाले पेसेको
यसमा धेरै हामी नभुलिरहौँ होला।
गर्नु परेमा कार्यपालिकाबाट सुझाव दिनु न, समितिले चाहिँ गर्यो, कार्यपालिकाको केही छ भने दिनु। अब
ल के अरे अनुमोदन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
यो नीति कार्यक्रम पास गरिदिउँ साथी हो।
त्यो गर्नु केही छैन। ल 5
यो यतिमा बहुवर्षीय हाम्रो चाहिँ एउटा
नम्बरमा
हामीले थप गरेको परिमार्जित हालेको।
व्यापक छलफल भएर अध्यक्ष। सुन्नु न, यसो गरौँ न, सुझाव
सुनौ है। अब यो नीति तथा कार्यक्रममा राजनीतिक दलहरूले दिएका सुझावहरूलाई पनि हामी समेटेका छौँ र तपाईँहरूले दिनुभएको सुझावलाई पनि समेटेका छौँ। सबै सुझाव समेटिएको छ। तर यो नीति तथा कार्यक्रम भन्ने चाहिँ खासमा छोटो हुनुपर्ने हो। अब भन्दाखेरि फेरि यहाँ हामीलाई चाहिँ ऊ नै भएन भनेर भनिहाल्नुहुन्छ, छोटो हुनुपर्ने हो क्या। यो चाहिँ हाम्रो कार्यको जस्तो भयो। त्यसले गर्दाखेरि यसलाई अनुमोदन गरौँ। फेरि अर्को भोलि फेरि ऊ हुन्छ क्या,
थप संशोधन गर्नुपर्ने
संशोधन गर्नुपर्ने छ। ठिक छ, त्यो संशोधन गर्नुपर्ने के के हो त्यो मलाई दिनुहोस् है, तल टाइपिस्टलाई नदिनु होला, मद्वारा जाने हो होइन। टाइपिस्टलाई मैले भनिराखेको छु, त्यो जो पाए के अरे जे पाए त्यही हामीले टाइप गर्नु हुँदैन ल। म कहाँ आउने अनि मबाट जाने हो त्यहाँ, अनि टाइप भएर आउने हो, मैले एप्रुभ गर्नु हुन्छ, केही छैन।
संशोधन सहित भनेर संशोधन सहित भनौँ न, केही संशोधन सहित भनेर भनौँ के
संशोधन सहित के अरे अनुमोदन गर्ने भनेर ल त्यसमा ताली बजाइदिनु होला प्लिज।
लेख्दा चाहिँ ल केही संशोधन लेख्दाखेरि संशोधन सहित लेख्नु न।
संशोधन सहित है यो।
अनि भोलि संशोधन लिएर आउनु
त्यही ठाउँमा हामी अघि हो।
भोलि संशोधन लिएर आउनु होला, अनि त्यस पछाडि प्रिन्ट भएकोमा तपाईँको संशोधन। त्यही त। अब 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 अर्कोमा जाऊँ ल, नेक्स्टमा नम्बर 5 मा जाउँ है। नम्बर 5 मा निर्णायक हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 87 बमोजिम तथा प्रदेश राजपत्र प्रदेश सरकारद्वारा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 8 को 18 बमोजिम अनुशासन र कार्यकुशलतामा कमजोर देखिएकाहरूलाई हटाई करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने निर्णय गरियो। गरौँ। अन्यको हकमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय सरकार सेवाको गठन।